हेलो हेलो, गुड मर्निङ अनि सेवारो, स्वागत छ है। म कृष्ण अनि नेक्स्ट दिन नेक्स्ट भ्लग लिएर आइसकेको छु फेरि पनि। आज चाहिँ म मेरो गाउँघरतिर भनौँ न, मेरो बुढाको घरतिर गइरहेको छु र मेरो घरतिर पनि होइन गएको छु। आज चाहिँ यसो नै गाउँघर डुल्दै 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 हामी जाँदैछौँ। तल हाम्रो चाहिँ यहाँ मेरो हस्बेन्डको गाउँमा भुल्के देवी भन्ने एउटा छ देवी, त्यहाँ अहिले अलिअलि तालहरू पनि बनिराखेको छ अरे घुम्नको लागि। अनि त्यही भएर चाहिँ हामी चाहिँ एकदम जाँदैछौँ। ढिलो भइसक्यो, कति बेला आउँछौँ होइन। अगाडि अगाडि चाहिँ मेरो आमाहरू हिँड्दै हुनुहुन्छ, मेरो बुहारी। यस्तो छ ल यहाँको दृश्यहरू चाहिँ। यहाँ कोलाघारीहरू हो, यहाँ रोडै रोड। अहिले अटो चाहिँ बोलाइराखेको छु, कति बेला आइपुग्छ। आइनपुगिन्जेलसम्म चाहिँ हामी यहाँ एकदम पैदल यात्रामा छौँ, हिँड्दैछौँ। म चाहिँ अलिकति टाउको दुखेको अवस्था भएर टोपी पनि ओढेर हिँड्दैछु। घाम चाहिँ लागिरहेछ नै टलक्क, र पनि टोपी ओढिराखेको छु है। साथीहरू, तपाईँहरूलाई म भुल्के मन्दिरको तालहरू के कस्तो रहेछ भनेर हजुरहरूलाई म देखाउँछु है। हेर्नुहोस् न, ठुलो ठुलो बाँसघारीहरू पनि छ। ठुली, यता हेर त। यहाँ मेरो जेठी बुहारी अगाडि अगाडि हिँड्दैछ। हामी आज यहाँ धनकुटा नगरपालिका, धनकुटा जिल्लाको पाखरीबास नगरपालिका 8तिर चाहिँ भिजिट गरिराखेको छौँ। मेरो हस्बेन्डको गाउँतिर अथवा मेरो घरतिर भनौँ न, यसरी जाँदैछौँ। छोरीहरू, यता हेर त, दुईजनाले नै, दुईजना छोरी। आमा हौ, आमा, सफा ये बेना, पाहे यो ये बेना। मैले आमालाई उठ्नु है भनेर भन्दैछु। एकछिन उठ्नु न हौ। कना आउने त आतो के धासिङ बाबे शैली।
यो खोला
खोलामा जाँदैछु भन्दै हुनुहुन्छ है मेरो आमा। हेर्नु न, मेरो आमा एक सालेनी हुनुहुन्छ, अहिले पनि यति तगडा हुनुहुन्छ। पहिलाको एकदम अर्ग्यानिक खानाले होइन आमा? माछा मार्नु गएको है कान्छी भन्दै हुनुहुन्छ है मेरो आमा। हेर्नु न, जाँदैछु आज मेरो आमालाई पनि मेरो घरतिर लिएको छु नि त। आज सङ्क्रान्ति पनि दुःख सुख यतै मनाऊँ भनेर। रिस्ता, रिस्ता, एकछिन वेट गर न हौ, यहाँ मेरो च्यानलमा हेर न हौ एकचोटि। मेरो छोरी र भदैनीले यहाँ लिचीको बोट।
यो छोरी र भदैनी घाम लागेन हौ।
मेरो छोरी र भदैनी। यता हेर त। हामी खै कहिले खोइ, यता हेर। मेरो च्यानलमा के भन्छ? मेरो छोरी, मेरो जेठा भाइको छोरी, मेरो भदैनी रिस्ता लिङथेप सेरेङ लिम्बू, यता प्रनिसा खुङछा राई। हामी आज कहाँ हिँडेको छोरी?
आज हामी भुल्के।
भुल्के। कता हिँडेको रिस्ता आज हामी?
म चाहिँ घुम्न हिँडेको।
घुम्नु कता हिँडेको?
खै थाहा छैन नामै।
ए, भुल्के देवी। ल, लु जाऊ। लु, पिगी ल, अल्ल पिगी र तरे मासे। केरेक, केरेक, केरेक लाम फेरेमे तरे मासे, तरे मासे। हामी हिँड्यौँ है। अब हामी चाहिँ आधी बाटो पनि पुगी पनि सकेको छौँ न, तर अटो पनि आइसकेको छैन। अहिले हाम्रो पुरा हाइकिङ हुँदैछ। म चाहिँ यस्तो झोला बोकिराखेको छु। अनि मेरो आमाहरू पर पर पुग्नु भएको छ। हजुर, के भन्नुभएको आमा? मेरो आमा, मेरो आमा। अनि तपाईँहरूले यो देख्नुहुन्छ नि, भर्ला, भर्ला भन्छ, यी भर्लाको पात एकदम महा बेसी हो के यो। आज चाहिँ हाम्रो हाइकिङ चाहिँ एकदम चलिरहेछ, दुईजना अगाडि। खै कति बेला पुग्छौँ। तपाईँलाई म भुल्केको ताल चाहिँ एकदम गएर चाहिँ म भुल्के देवीको ताल चाहिँ म हजुरहरूलाई दृश्यावलोकन गराउन चाहन्छु है। अब हिँड्दैछु म चाहिँ बिस्तारै बिस्तारै, टोपी पनि खोलेर यस्तो हालमा छु म चाहिँ, हिँडिराखेको छु है। मजा हुँदो रहेछ क्या कहिले कहिले। लेक बेसी उकाली ओह्राली गर्नुपर्छ नि त मान्छेको जिन्दगानीमा। अनि जाँदैछु। बिहान चाहिँ एकदम जाडो थियो, अहिले चाहिँ अलिक गर्मी गर्मी नै छ साथीहरू। मजा भइरहेछ है आज चाहिँ मलाई हिँड्नको लागि एकदम। भुल्के आइसकेँ, भुल्के देवीमा आइसकेको छु है। यहाँको दृश्य, यहाँ हाम्रो शिवजीको मन्दिर छ, दर्शन गर्नलाई वरिपरि कोलाघारी, यहाँ माथि माथि चुम्बाङ देख्न सक्नुहुन्छ। यहाँ अटो, यहाँ मेरो बुढाको स्कुटी, अनि यहाँ देख्न सक्नुहुन्छ यस्तो रहेछ है।
म पनि पहिले बार आएको, जाँदै हुनुहुन्छ उहाँहरू चाहिँ अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि जाँदा। यहाँ अलि घुम्नको लागि प्रायः जसो सबैजना आउनु हुँदो रहेछ। आज चाहिँ खास गरी माघे मेला भएको कारणले त्यति धेरै छैन, तर अलि आउनुभयो होला। अनि यहाँ संरचनाहरू चाहिँ धेरै राम्रो राम्रो बनिँदो रहेछ। यहाँ चाहिँ टोयलेट बाथरुम यता चाहिँ रहेछ। अनि देख्न सक्नुहुन्छ यहाँ फेरि हाम्रो नयाँ ताल पनि बनेको रहेछ। दुईवटा ताल बनिसकेको छ। पहिला पहिला अलरेडी एउटा ताल थियो, अनि त्यसको बादमा फेरि पनि एउटा ताल बनिसकेको छ होइन। यहाँ थुप्रैजना हुनुहुन्छ है, नानीहरू भनौँ न, सबैजना आउनुहुन्छ। सो एकदम राम्रो छ रहेछ है त। यहाँ चाहिँ भर्खरै बनाउनु भएको यो नयाँ ताल भुल्के देवीको। कस्तो राम्रो। यहाँ नानीहरू पनि पौडी खेलिराखेको छ। यो नयाँ ताल यो कति गहिरो छ?
यो चाहिँ हिजो अस्ति नयाँ खानेको।
गहिरो छ?
छिर्नु मन लाग्यो, हेर्नु कस्तो सफा।
म त डुब्छु होला नि, म सानो छु नि त।
नयाँ खानेको हो यो।
ए यो चाहिँ नयाँ ताल हो खन्नु भएको। हजुर कति मिटर? ए हाम्रो यहाँ शाखा सन्तानहरू यता मेरो हाम्रो के भन्छ राई जेठा हुनुहुन्छ यहाँ। बिचरा हामी एकछिन आएको नि त यहाँ माघे सङ्क्रान्तिको बेला।
यहाँ चाहिँ आमा पहिला यत्रो पानी उम्रिन्थ्यो, अहिले चाहिँ घटेको छ।
अनि हामी त के खाने हो है।
भलक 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 उम्रिन्छ, बिहान चाहिँ तातो हुन्छ।
ए रामे पनि मलाई पछाउँदै पछाउँदै आइपुगेछ। हाम्रो राम पनि आइपुगेको छ। कस्तो राम्रो छ है साथीहरू, तपाईँहरू पनि भिजिट गर्नु भएको छैन भने अवश्य पनि भिजिट गर्नुहोला भन्न चाहन्छु। यहाँनिर भाइहरू पनि एकदम स्विमिङ गरिराख्नु भएको छ। राम्रो दृश्य छ। हजुरहरू पनि आउनु भएको छैन भने यो ठाउँमा पाल्नुहोला भन्न चाहन्छु। एकदम डक्कीहरू पनि रहेछ। के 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 खानेकुरा पनि लिएर तपाईँहरू आउनु सक्नुहुन्छ। यहाँ वनभोजको लागि पनि आउन सक्नुहुन्छ है त। एकदम राम्रो छ यहाँ चाहिँ। यहाँ भाइहरू खेलेको खेलेको हुनुहुन्छ। ए यहाँ अनि यहाँ तपाईँहरूले धारा देख्नुहुन्छ। यो धारा चाहिँ कतिवटा छ? 1 2 3 4 5 6 7 8 9 10 11वटा धारा। समथिङ यो मुक्तिनाथ जस्तो जस्तो यसो राम्रो दृश्य रहेछ है। हजुरहरू पनि भ्रमण गर्नु भएको छैन भने भ्रमण गर्नुहोला भन्न चाहन्छु। देख्न सक्नुहुन्छ पानीको छाल कस्तो राम्रो। भाइहरू पौडी खेलिराख्नु भएको छ। यता यता माछाहरू पनि मार्न सकिन्छ। कस्तो राम्रो छ। नानीहरू तल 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 खेलिराखेको छ। कतिको गहिरो छ हौ भाइ यो ताल? ए म त डुब्छु है, म चाहिँ यहाँ डुब्ने रहेछु। अनि त्यही भएर म त पसिनँ, किनभने म सानो छु नि त, अलिक फुच्ची भएर। अनि घाम तापिराख्नु भएको छ सबैजना। ओइ कहाँ गएको? पर त्यो हुनुहुन्छ मेरो हस्बेन्ड अनि मेरो आमा सासूलाई के के भन्नु। यहाँ धारा धारा पनि रहेछ, यता धारा पनि रहेछ कि। एकदम राम्रो। आउनु होला भुल्के देवी। यहाँ चाहिँ सासू र ज्वाइँ हुनुहुन्छ अनि आफ्नो खेतीहरू देखाउँदै हुनुहुन्छ।
पाखी र लानु खोजेको।
अनि बुढा मेरो च्यानलमा के भन्नुहुन्छ तपाईँ? मेरो च्यानलमा के भन्नुहुन्छ?
Good job, like and thumbs up.
अनि आज सङ्क्रान्ति कसरी मनाउनु भयो तपाईँले?
सङ्क्रान्ति राम्रै भयो नि आमा?
राम्रो भयो।
के के खानुभयो अनि?
आमाहरूसँग घुम्नु पाइयो, यही हो ठुलो कुरा।
डुल्नु पायो।
भेट भयो।
अनि भेट भयो। ऊ माछा मार्नु आएको छौँ।
हजुर।
माछा मार्नु सक्नुहुन्छ?
मार्नु त अब खोलामा आएपछि माछा मारिन्छ।
हेर्नु न यहाँ ज्वाइँ र सासूको कुरा मिलेको, म चाहिँ एक्लै भइराखेको छु।
अनि
अनि केही भनिदिनु न हौ मेरो च्यानलमा, अनि के कस्तो के के भनिदिनु न बुढा, मेरो च्यानल।
बाँचेको छु र है।
तपाईँहरूले चिन्नु नै हुन्छ कृष्ण राई च्यानल, उहाँको युट्युब च्यानल पनि छ। युट्युब च्यानलमा सबैले सपोर्ट गरिदिनु होला, यति भन्न चाहन्छु। हजुरहरू एक दुसरामा साथी बन्नु होला। युट्युब च्यानल भनेको एउटा तपाईँले हरेक भिडियोहरू, फोटोहरू क्याप्चर गरेर मेमोरीको लागि, फ्युचरको लागि राख्न सक्नुहुन्छ। तपाईँको एन्सेस्टर भनेको तपाईँको बाजे, तपाईँको बुबा आमा अनि आउने जेनेरेसनलाई धेरैभन्दा धेरै हामीले एउटा भिडियो र अडियोबाट ज्ञान दिन सक्छौँ र ज्ञान दिन सक्छौँ। यति भन्दै हजुरहरूलाई फेरि वान सेकेन्ड म रिक्वेस्ट गर्न चाहन्छु, कृष्ण राईको च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिएर सपोर्ट गरिदिनु होला। धन्यवाद।
धन्यवाद हाम्रो समर्पण राई बजै राईलाई है। Thank you so much तपाईँलाई। भएर डुलिराखेको चाहिँ अहिले हेर्नु होला। यसो छु जिङ्ग्रिङ्ग परिरहेको छु। अनि यहाँ मेरो राम पनि आइरहेछ। राम आइज हामीसँग, राम कम। ए राम पनि आइरहेछ। ए
हजुर, दिनमा एकचोटि आउनु
यसो छ। अनि यहाँ बसिराखेको छु म चाहिँ।
माथि होला, गर्मी हुन्छ कि खोलातिर जाने आमा?
ल एकछिन ऊ त्यो स्विम भिडियो हो। तपाईँले म एउटा टिकटक बनाउनु पऱ्यो। यसरी गर्नु न आमा।
बहिनी लड्नुहुन्छ है लेउमा।
यता आउनु न बाउ, एउटा भिडियो बनाउनु। यहाँ आउनु त, म बनाइदिन्छु। दिनु दाजु, म बनाइदिन्छु। यहाँ बस्नु तपाईँ। तपाईँ र म यसो पानी दिनु गरौँ न, आउनु, मलाई पानी दिनु न।
तर म त जान्दिनँ पो ल।
पानी खाइहाल्ने हो।
कता पो हुनुहुन्छ? ए नानी हेर त, यहाँ आइज। म त भिडियो बनाउनु आउँदैन, यिनीहरूले कराउँछ मात्रै।
कस्तो देखाऊ, मेरो कपाल नि कोरेको छैन।
बनाइदिए त फुपू र फुपाजुको नानी।
ज्याकेट उतालो बगिजान्छ हौ।
कस्तो मजाको निस्किएको हौ।
फुपू भिडियो कि फोटो?
भिडियो।
भिडियो पनि फोटो पनि। यस्तो म यस्तो गर्छु, तपाईँले यसो औँलीमा पानी दिनु न।
अँ कुकुरले।
कसरी गर्ने अरे कृष्ण? म फुपाजु कतातिर बस्नु पर्यो?
अँ हुन्छ त्यतै।
यता हौ। कता? होइन, म त्यता फर्किनु? मैले दिने त होइन, तपाईँले पो दिने त। पानी चाहिँ तपाईँले मलाई दिने हो क्या? यसरी म थाप्ने, तपाईँले चाहिँ यसरी औँलीमा दिने हो क्या?
उता लग्नु नि।
लुगा भिजो हौ बाउ।
लु यता पनि हेर्नु। उम्,
भयो।
उम्।
लु दुईजनाले नै।
ल है।
अँ अँ।
हामी पौडी खेलेको क्या बुढा।
अब स्विमिङ खेल्नु आउँदैन।
भयो।
माथि धारा पनि बनाउनु पर्छ।
अब त्यो पानी अब के पो ल्याउ ल्याउ हेर्नु होला गाइसहरू, हाम्रो भिडियो आज चाहिँ लास्टै पानी खेलेर खुट्टाको मैल पनि निक्लेछ है साथी हो।